नमस्कार दर्शकवृन्द, हामी अहिले छौँ जिल्ला प्रशासन कार्यालय पर्साको परिसरमा र एकजना सेवाग्राही हुनुहुन्छ। उहाँ 6 गतेदेखि नागरिकताको लाइनमा बस्नु भएको छ, टोकन पनि लिइसक्नु भएको छ, तर आज 19 गते भइसक्यो, उहाँको पालो भोलि आएको छ। यस विषयमा म कुराकानी गर्न चाहन्छु। नमस्ते, के छ अहिले यहाँको समस्या?
अब यहाँको समस्या भनेको तपाईँको अस्तिदेखि नै कुदेको पनि होइन, म अस्तिदेखि नै आइरहेको छु, गइरहेको छु, तर अब टोकन त मैले 10 गते पाएँ, 6 गतेबाट आए पनि बिहान 4 बजीदेखि लाइन लाए पनि अब अहिले चाहिँ भिडभाड कम भएको छ। भिडभाड कम भए पनि अब जुन रेगुलर हुनुपर्छ नि त्यो तपाईँको त्यसको अनुसार टोकन अनुसार, त्यो टोकन अनुसार अझै पनि मान्छेहरूले कसैको डकुमेन्ट नमिलेको कारण हुनसक्छ, त्यो अहिले अझ पनि लेट भइरहेको छ, ग्यापिङ भइरहेको छ। मेरो 22बाट अब इक्जाम छ होइन, इक्जाम भए पनि अब मैले भोलि पाउँछु किनभने कन्फर्मेसन छैन, मलाई अब जानुपर्ने छ।
अनि कति वर्षदेखि तपाईँ नागरिकता विहीन हुनुहुन्थ्यो अनि के के समस्या झेल्नुभयो, सर्टकटमा बताइदिनु।
म 2 वर्ष, मेरो अहिले उमेर भयो 18 वर्ष होइन।
के नाम भन्यो घर?
मेरो मोहित कुमार गुप्ता होइन।
घर?
18, म 16 वर्षमै नागरिकता पाउनु पर्ने, 18 वर्ष भइसक्यो। त्यसमा अब म ब्याङ्कमा जाँदाखेरि पैसा हुँदा पनि कसैको कसलाई पठाउनु पर्यो, कसलाई निस्काउनु पर्यो होइन, र निस्काउँदाखेरि पठाउँदाखेरि तपाईँ यति समस्या फिल गर्नुपर्ने, अब कसै घरमा एक्लै बस्नुपर्ने, कहिले रुपियाँ बुझ्न जाँदाखेरि के छ कस्तो छ कसो के गर्नु, अब स्कुलको आइडी हुँदा पनि त्यो अब तिनीहरूले नमानिदिने, के गर्ने, त्यस्तो त्यस्तो समस्या।
यो नागरिकता वितरणमा भारतीयहरूको बढी चाहिँ हालिमुहाली भयो, भारतीयहरूले नागरिकता लिए भनेर पनि कुराहरू आइरहेछ। यो कुराबाट तपाईँ कतिको सहमत हुनुहुन्छ?
खै त्यो त मलाई थाहा भएन, किनभने अब मसँग जति लाइनमा क्युहरूमा बसेको थियो मान्छेहरू, मैले त्यति फिल चाहिँ गरेन।
सबै नेपाली
सबै स्थानीय मान्छे नै थिए। अब स्थानीय मान्छे भएर त्यो मैले त्यस्तो छ भन्ने समस्या देखेँ।
हस्, thank you.